विद्या समस्ता तव देवी भेदा त्रिया समस्ता सकला जगत्सु। स्तैकया पूरितमं भएतद् कातेस्तु तिष्टव्य परापरोक्ति। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका मातृस्वरूपिणी हुनुहुन्छ। सम्पूर्णमा आनन्दता प्रदान गर्नुहुने, सम्पूर्णमा समानता प्रदान गर्नुहुने आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिकामा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै छोटा कोठा आँगन पिँढी अनि यहाँकै घर आँगनमा बिहानको मिनमिनेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल जेठ 22 गते बिहिबार, तदनुसार 5 जुन 2025 दशमी तिथि 56 घडी 2 पला उपरान्त एकादशी तिथि प्रारम्भ हुनेछ। उत्तर फाल्गुनी नक्षत्र 2 घडी 3 पला उपरान्त हस्ता नक्षत्र प्रारम्भ हुनेछ। सिद्धयोग तैतिलकरण आज बिहान सूर्योदय 5:10 भयो भने सूर्यास्त साँझ 6:55 हुनेछ। आज बिहिबार, चन्द्रमा कन्या राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, मातृ स्वास्थ्यमा शिथिलता आउनेछ। नशा सम्बन्धी समस्याले सताउने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्ने योग छ। विपरीत लिङ्गीबाट धोका पाइनुका साथसाथै अध्ययन अध्यापन क्षेत्रमा समेत बाधा आउनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। वृष राशि, पराक्रम बढेर जानेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। आजको दिन दाजुभाइको साथ सहयोगले लामो समयदेखि चल्दै आएको विवादको अन्त हुने देखिन्छ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। मिथुन राशि, मान सम्मान पाइने योग छ। लेखन शैलीमा तीव्रता आउने देखिन्छ। साथीभाइको भेटघाटले मनमा उत्साह उमङ्ग बढ्नुका साथसाथै फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। आजको दिनमा मिष्टान्न भोजनको अवसर जुट्नेछ। कर्कट राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। मुद्दा मामिलामा फसिने योग छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुका साथसाथै धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। सिंह राशि, गरिरहेको काममा बाधा आउनेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। स्थान परिवर्तनको योग रहेको छ। मान्यजनको स्वास्थ्यमा उतार चढाव आउने देखिन्छ। कन्या राशि, वैदेशिक कार्यमा बाधा आउनेछ। आर्थिक लेनदेनमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। पैतृक सम्पत्तिमा मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। आफन्तबाट केही झुट्टा आरोपको सामना गर्नुपर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। तुला राशि, व्यापार व्यवसायमा सफलता मिल्ने नै देखिन्छ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। दाजुभाइमा माधुर्यता छाउनेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ।
वृश्चिक राशि, मान सम्मानमा आघात पुग्नेछ। राज्य पक्षबाट केही कष्टता पाइने योग छ। न्यायिक कार्यमा असफलता पाइनुका साथसाथै सञ्चित धनको समेत नाश हुनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। धनुराशि, सामाजिक कार्यमा बाधा आउनेछ। पारिवारिक मनमुटावको सिर्जना हुने देखिन्छ। मातृ स्वास्थ्यमा शिथिलता आउनुका साथसाथै भौतिक साधनमा खर्चको मात्रा बढेर जानेछ। आजको दिनमा राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। मकर राशि, कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। शत्रु पक्षबाट तपाईँकै जित हुने योग छ। लामो दूरीको यात्राको अवसर जुट्नेछ। मातृ सहयोगले काममा थप हौसला मिल्ने देखिन्छ। आजको दिन आकस्मिक धनलाभ हुने योग छ। कुम्भ राशि, वैदेशिक कार्यबाट राम्रै आम्दानी गर्न सकिनेछ। अध्ययन अध्यापनमा सफलता पाइने योग छ। कृषि तथा चौपाईबाट राम्रै लाभ लिन सकिनेछ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। पुराना साथीभाइसँग भेटघाट हुनाले मनमा उत्साह उमङ्ग बढ्नुका साथसाथै रमाइलोमा समय व्यतीत हुने देखिन्छ। अन्तमा मीन राशि, चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। दौडधुपमा समय व्यतीत हुनेछ। सवारी साधनबाट जोगिनु पर्नेछ। जागिरमा अपजसको सामना गर्नुपर्ने योग छ। सेयर कारोबारमा घाटा बेहोर्नु पर्नेछ। आफूले राम्रै बोले पनि अर्काले नराम्रो सुन्ने योग छ भने धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्, यिनै जानकारीका साथसाथै आजका लागि कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।